नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ।
नमस्कार,
म गणेश भट्ट। दर्शकवृन्द, हिजो अन्तर्राष्ट्रिय मानवाधिकार दिवस विश्वभरि नै विभिन्न कार्यक्रम गरेर मनाइएको छ र नेपालमा पनि वर्षैपछि मानवाधिकार दिवस मनाइने गर्दछ। हिजो पनि मनाइएको छ। तर यी दिवस मनाइरहँदाखेरि नेपालमा मानव अधिकारका अवस्थाको विषयलाई लिएर भने खास रूपमा फरक भएको छ अथवा मानवाधिकार जुन हदसम्म प्रत्याभूत हुनुपर्ने हो त्यो भएको छैन भन्ने आजका दिनसम्म पनि सुन्दा आएको छ। र विशेष गरेर पछिल्लो यो एक दशकलाई हेर्ने हो भने, शान्ति सम्झौतापछिका समय हेर्ने हो भने त्यसपछि मुलुकले सङ्क्रमणकालबाट गुज्रिएको भनियो र अहिले पनि संविधान घोषणा गरे पछाडि पनि संविधानका कार्यान्वयन लगायतका विभिन्न विषयहरू बाँकी नै रहँदाखेरि अझै पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ भन्ने विषयलाई कारण देखाएर मानवाधिकारको अवस्था अझै पनि सुदृढ हुन सकेको छैन भन्ने विश्लेषणहरू पनि गरिराखेको छ। र यही अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सेरोफेरोमा रहेर नेपालमा मानवाधिकारको अवस्था, चुनौती लगायतका विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
हिजो दिवस त हामीले मनायौँ होइन, तैपनि तपाईँ आयोगको सदस्य भएको नाताले तपाईँबाटै मैले जान्न खोजेँ, अहिले पछिल्लो अवस्था आयोगले कस्तो देखिरहेको, नेपालमा मानवाधिकारको अवस्था कस्तो हो?
दुईटा विषय तपाईँले अहिले राख्नुभयो भट्टजी। एउटा दिवस मनायौँ, एउटा मानवाधिकारको अवस्था कस्तो छ। दिवस चाहिँ त्यो दिनलाई सम्झिने र वर्षभरि त्यही काम गर्ने हेतुले मनाइन्छ। पहिला दिन सम्झिनु पर्यो। दिन भनेको 1948 10 डिसेम्बर, जहाँ दुईवटा युद्धले, विश्वयुद्धले संसारभरि अशान्ति भयो र राज्यका केही कर्तव्य र दायित्व हुन्छ नागरिकप्रति, त्यो समान होस्, संसारभरि नै सबैका लागि समान ढङ्गले प्रयोग होस्, सबैका लागि होस् भनेर घोषणा गरियो। त्यो घोषणा चाहिँ स्मरण गराउने हिजो दिन हो। स्मरणपछि अब आजबाट त्यो अर्को वर्षको 17 को चाहिँ 10 डिसेम्बर नआएसम्म तदनुरूपको एक्सन गर्ने, काम गर्ने, आचरण गर्ने, व्यवहार गर्ने। व्यवहार महत्त्वपूर्ण हुन्छ, बोली गर्ने। मानवाधिकार भनेको एउटा मानिसलाई सम्मान दिने होइन, डिग्निटीका साथ, आत्मसम्मानका साथ बाँच्ने वातावरण बनाउने भनिन्छ। त्यो आत्मसम्मानका साथ बाँच्ने वातावरण बनाउनु त सम्मान दिनु पर्यो, कानुनले न्याय दिनु पर्यो, राज्यले अवसर दिनु पर्यो र मानवाधिकारको घोषणापत्रले प्रत्याभूति गरेका कुराहरू सबैलाई लागू गराउनु पर्यो। त्यसकारण हामीले दिवस मनायौँ। म आशा गर्छु 2017 को 10 डिसेम्बर आउन्जेल हामी सबै नेपालीले आफ्नो व्यवहारमा, सोचमा, शैलीमा, आचरणमा सबैमा परिवर्तन गर्छौँ र त्यो मानवाधिकार उन्मुख हुनेछ भन्ने विश्वास हो। दोस्रो कुरो, मानवाधिकारको अवस्था के छ भनेर हेर्दा पछिल्लो चरणमा केही सुधार आए तापनि सन्तोषजनक अवस्था छैन, हामीले गर्न धेरै बाँकी छ।
अब यो चाहिँ थ्योरिटिकल सैद्धान्तिक पक्ष भयो होइन, गर्नुपर्छ हुनुपर्छ भन्ने, त्यसमा अब कसरी हुने त? जस्तै तपाईँहरू मानव अधिकार आयोगका सदस्य, तपाईँहरू त हामीले दिवस एक दिन मनाएको, सर्वसाधारणले त दिवस एक दिन मनाएको मात्रै देख्छौँ वर्षमा। तपाईँहरू डे टु डे कार्यालयमा गएर काम गर्ने मान्छे होइन, तपाईँहरूको उजुरी पनि परिरह होला मानवाधिकारको विषयमा, तपाईँहरू आफैले पनि खोज अनुसन्धान पनि गरिरहनु भएको हुन्छ। अनि तपाईँहरूले चाहिँ डे टु डे के गरेर बस्नु भएको हुन्छ?
एउटा राम्रो कुरा उठाउनुभयो जो आम जनताले यसका बारे जानकारी पाउनुपर्छ, किनभने यो नेपालको एउटा राष्ट्रिय चाहिँ संस्था हो, संवैधानिक अङ्ग हो। हामी सरकारभन्दा स्वतन्त्र छौँ, तर सरकारकै बजेट होइन, तलब भन्छ भन्ने चलन छ, जनताले तिरेको करको तलब सुविधा खाएर चाहिँ हामी आफ्नो काम गर्ने भए हुँदा जनतालाई हामी के गर्छौँ भनेर जानकारी गराउनुपर्छ।
सुविधा
यहाँ तिनवटा कुरा आउँछ। है, सुरुमा पनि तपाईँले उठाउनु भएको थियो, हाम्रो कुरा हामी राख्छौँ, तर मानवाधिकारको अवस्था सुधार्न तीनवटा विषय, तीनवटा संयन्त्रले स्थानले काम गर्नुपर्छ। एउटा सरकारले संविधान र कानुनमा जे कुरा लेखिया छ त्यो कुरा चाहिँ आम जनताको लागि पालना गराउनु पर्छ। जस्तो अहिलेको संविधान, अहिले जुन संविधान हाम्रो देशमा जारी भएको छ, यो संविधानको मौलिक हकमा हिजोको संविधानभन्दा, हिजो हामी राजनीतिक अधिकारको बढी कुरा गर्थ्यौँ, तर अहिलेको संविधानमा आर्थिक अधिकारका कुराहरू, महिलाका, बालबालिकाका, पछाडि पारिएका होइन, अशक्त समुदायका, यी साराको अधिकारका कुरा र प्रत्याभूति गर्ने कुरा राज्यले स्वास्थ्य शिक्षाका कुरा, विकासको कुरा, रोजगारीको कुरा राखेको छ। 3 वर्षभित्र कानुन गराएर सुरु गर्ने भनेको छ, 1.5 वर्ष बितिसक्यो। राज्यले अविलम्ब आजै भोलि नै, यही महिना, भोलिकै महिना कानुन बनाएर त्यो जनतालाई दिनु पर्यो। एउटा राज्यको दायित्व हुन्छ एक। दोस्रो नागरिकहरूको दायित्व हुन्छ, सङ्घ संस्थाहरूको दायित्व हुन्छ, त्यो उहाँहरूले अदा गर्नु पर्यो। अधिकारको कुरासँगै त्यो दायित्व भनेको कर्तव्यलाई सँगै लैजानु पर्यो। तेस्रो हाम्रो दायित्व, जहाँ तोकिएको काम हामी यही काम गर्नका लागि खडा भएको संयन्त्र हो होइन।
चिनी गुलियो चिया खान विशेषता त्यही हो।
विशेषता नै त्यही हो तपाईँहरूको।
त हामी दैनिक रूपमा कार्यालय जान्छौँ, है तपाईँले भन्नुभएको जस्तै उजुरीहरू आयो भने उजुरी लिन्छौँ, भएका उजुरीहरूलाई निर्कोल गर्ने होइन टुङ्गाउने चाहिँ कार्य गर्छौँ, अनुसन्धान र अनुगमन गर्छौँ। देशभरि कुनै पनि मानवाधिकारको सन्दर्भमा घटनाहरू घटे त्यहाँ हामी अनुगमनको लागि खटाउँछौँ। अर्को कुरो, हामी मानवाधिकारको शिक्षा आम नेपाली जनताले मानवाधिकारका बारेमा थाहा पाउनुपर्छ भन्नेतर्फ चाहिँ जुट्छौँ, लाग्छौँ, लागिरहेछौँ। त्यसैले हामीले 6 वर्ष आफ्नो रणनीतिक योजनामा घर घरमा मानवाधिकार, सबैका लागि घर घरमा मानवाधिकार, शान्ति र विकासको आधार, थिम नारा, बडो अच्छा नारा, राम्रो नारा,
मुख्य रूपमा मानवाधिकार स्थापित गर्नलाई मुख्य रूपमा जिम्मेवारी दिएको एउटा संवैधानिक निकाय भनौँ न, तपाईँहरू स्वतन्त्र रूपमा आफ्नो काम त गरिरहनु भएको हुन्छ, तैपनि तपाईँहरूभन्दा माथि सरकार हुन्छ, सरकारले नियुक्ति गरेको हुन्छ, त्यसमा पनि विभिन्न राजनीतिक दल सम्बद्ध भनौँ न पार्टीहरूको नियुक्तिबाट तपाईँहरू आयोगमा पुग्नु भएको हुन्छ। अनि तपाईँहरू बढी सरकारप्रति राजनीतिक दलप्रति बढी जिम्मेवार हुनुभयो, मूलभूत रूपमा सर्वसाधारण उनीहरूको मानवाधिकार हननका विषयहरूमा त्यति चित्तबुझ्दो ढङ्गले काम गर्न सकेका छैनन् आयोगका सदस्यहरू भनेर तपाईँलाई बेला बेला आरोप लाग्ने गर्छ नि।
जसरी होस् एउटा प्रक्रियाद्वारा नियुक्ति भयो होइन, राज्यले नियुक्ति गर्यो, राज्यको अङ्ग हो।
हो, कुनै एउटा राजनीतिक दलको टीका लगाएरै गएको हो,
राजनीतिक दलको टीका लगाएर भन्न प्रयुक्त भन्न चाहिँ उपयुक्त हुँदैन, तर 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 सहयोग सद्भाव चाहिँ भएको हुन्छ।
त्यही शब्द प्रयोग गर्न तपाईँले नचाहनु भए पनि तैपनि त्यो आशयलाई बुझेर जवाफ दिनुहोस् न।
अब प्रश्न आउँछ यसमा अर्को दिन विशेष
हो, मूलभूत प्रश्न त्यहाँनिर आउँछ। अब
यसमा विश्लेषण गरौँला, नेपालमा कसको के क्षमता छ, कुन संस्थाहरू के का लागि खडा भएका हुन्, कुन संस्थामा को जाने भन्ने
त्यो बहसको फेरि अर्कै पाटो होला, नगरौँ, ठिक छ,
बहसको अर्कै पाटो होला, आज नगरौँ होइन। चियामा नुन हाल्यो भने के हुन्छ, तरकारीमा गुलियो हाल्यो भने के हुन्छ, त्यो पछि बहस गरौँला। त्यो नेपालमा भएको होला, भएको छैन म भन्दिनँ, तर हाम्रोमा जाउँ, हामी जेका लागि खडा भएको हो त्यो काम हामीले गर्नुपर्छ, यसमा दुविधा छैन। त्यो काम हामीले गर्न सक्दा जनताले हामीलाई प्रश्न गर्न स्वाभाविक हो, गर्नुपर्छ है, गर्नुपर्छ।
गरी पनि रहेछन्।
अब हामी के गर्दैछौँ भनेर हेर्दा मैले 5-6 वटा कुरा गनाउँछु। संविधानले हामीलाई के भनेको छ, तिमीहरू नेपालमा मानवाधिकारको एउटा सम्मत एउटा समाज बनाउनका लागि काम गर। त्यसका निमित्त हामी मलाई अहिलेसम्म के लाग्छ भने मानवाधिकारको शिक्षा अहिले पनि गाउँघरसम्म, सारा कुना काप्चासम्म, सबैकासम्म पुगिसकेका छैन। मानवाधिकार आयोगको अनुसन्धानको हामी प्रोटेक्सन भन्छौँ, संरक्षणको र सम्वर्धनको दायित्व चाहिँ राज्यले हामीलाई दिएको छ।
हजुर,
संरक्षणको तर्फमा चाहिँ हामीहरूले नेपाली जनताको मानवाधिकारको रक्षाका लागि काम गर्छौँ र त्यहाँ हनन देखियो भने हामी नेपाल सरकारलाई सिफारिस गर्छौँ, यो घटनामा हनन भयो, यो घटनामा यो व्यक्तिलाई क्षतिपूर्ति देऊ, परिपूरण देऊ र कारवाही गर,
अवस्था यो होस्, तपाईँहरूले यस्तो गर्नुपर्छ भनेर तपाईँहरूले सिफारिस गरिदिनुहुन्छ, तपाईँहरू आफैले कार्यान्वयन गर्ने त्यो जिम्मेवारी पनि तपाईँहरूलाई सरकारले नै गर्ने हो।
यस्तो गर्नुपर्छ, सिफारिसको अङ्ग हो होइन। दुई,
तर त्यहाँनिर तपाईँले भने जस्तै तपाईँहरूले अनुगमन गरिरहनु भएको हुन्छ, कमी कमजोरी देखाइरहनु भएको हुन्छ, सरकारलाई सिफारिस पनि गरिदिनुहुन्छ। तर अघि नै मैले भनेकै कुरामा गएर फेरि जोडिन्छ कहाँनिर भन्दा सरकारले त्यो राजनीति हुन्छ, विभिन्न उनीहरूले सबै विषय सोचेर तपाईँहरूको सिफारिसहरूलाई त्यत्तिकै थन्काइदिने समस्या पनि छ नि होइन? किन तपाईँहरूले सिफारिस गरिदिने, कार्यान्वयन गर्ने तहबाट कार्यान्वयन नहुने त्यो समस्या देखिया छ होइन?
यो प्रश्न राष्ट्रिय मानवाधिकार आयोगको स्थापना भएको 15 वर्षदेखि आजसम्म भइरहेको एउटा समस्या यो हो, चुनौती, आयोगको चुनौती एउटा यो हो।
सबभन्दा प्रमुख समस्या यो।
हामीले गरेको सिफारिसमा क्षतिपूर्ति र परिपूरणमा सरकार चाँडै नै सरकारले लागू गर्छ या दिन्छ। जहाँसम्म मानवाधिकार उल्लङ्घनकर्तालाई कारवाही गर्ने सवाल छ, हिजो पनि हामीले उठायौँ। आजसम्म हाम्रो 538-40 भनौँ चान्चुन सिफारिसमा एकजना मानिसलाई पनि कारवाही भएको छैन, शून्य छ।
ए जस्तो द्वन्द्वकालीन मुद्दा, गम्भीर प्रकृतिका कुराहरूको त अझै छुट्टै छ होला त्यसको बारेमा।
त्यो त दुईटा आयोग बनिसकेका छ, दुईटा आयोगले हेर्ने गरी विशेष समय अवधिभित्र भएका मानवाधिकार उल्लङ्घनका कुराहरू र पीडितलाई न्याय दिने कुराहरू सन्दर्भमा दुईटा छुट्टा आयोग बनेको छ।
तपाईँले अघि भन्नुभएको 500 बढीको कुरा चाहिँ द्वन्द्वकालीन घटनाभन्दा अरू अरू घटनाको कुरा गर्नुभयो होइन?
अब प्रश्न त्यो बेलादेखि नै हो, त्यो बेलादेखि नै हो।
ए
अब प्रश्न के छ भन्दाखेरि यस विषयमा के गर्ने त, के छ हाम्रो कानुनी दायित्वतर्फ पनि जाउँ। राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस नेपाल सरकारलाई बन्धनकारी हुन्छ, गर्नै पर्ने हुन्छ।
गर्नै पर्ने भन्ने हुन्छ,
हामीले गरेको सिफारिस सरकारलाई चित्त बुझेन भने निश्चित समयभित्र सरकारले त्यस सम्बन्धमा आफ्नो धारणा राखेर पठाउनु पर्छ। त्यो म्याद पनि गुज्रिसकेको छ।
तर सरकारले त्यस्तो पनि गर्दैन होला।
हाम्रो काम प्रधानमन्त्री कार्यालयसँग लियाजो मन्त्रालय भन्छ नि, प्रधानमन्त्री कार्यालय हो, उहाँहरूसँग कुरो गर्छौँ। तर आयोगको सिफारिस कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा आयोगभित्र छलफल भएको छ।
हामीले यस सन्दर्भमा एउटा नीति बनाएको छौँ र एकजना मान्य सदस्यलाई जिम्मेदारी तोकिसकिया छ। प्रधानमन्त्री कार्यालय र महाधिवक्ताको कार्यालयसँग छलफल चलिरहेको छ र निश्चित भविष्यमा त्यो सिफारिस कार्यान्वयन हुन्छ भन्ने हाम्रो विश्वास हो। भएन भने हाम्रो कानुनी हैसियत र दायित्व छ। त्यो भनेको कुन व्यक्तिले कुन निकायले आयोगको सिफारिस कार्यान्वयन गरेन उहाँको नाम राष्ट्रिय लेभलमा सुसूचित गर्ने, अन्तर्राष्ट्रिय लेभलमा पनि जान्छ।
ए
त्यो प्रयोग भने आयोगले गरेको छैन, त्यो हामीले गर्नुपर्छ।
त्यसो त्यही बिचमा नि जस्तै सरकारलाई तपाईँहरूले अथवा आयोगको तर्फबाट जुन जुन विषयहरू तपाईँले कार्यान्वयन गर्नका लागि सिफारिस गर्नुभएको हुन्छ नि, त्यस्ता विषयहरूमा तपाईँलाई अघि भने जस्तो कति मुद्दाहरू थन्किरहेछन्, त्यस्ता विषयहरूलाई चाहिँ सरकारलाई तपाईँहरूले आयोगको तर्फबाट हामीले गरेका जो बाध्यकारी हुन्छन् तिनीहरू कार्यान्वयन नगर्ने हो भने कि त आयोगको औचित्य नै छैन भनिदिनु पर्यो कि त गर्नु पर्यो भनेर त्यस्तो दबावमूलक ढङ्गले अगाडि बढाए पनि देखिया छैन होइन आयोगको इतिहासमा अहिलेसम्म त्यतिसम्म पनि देखिया छैन।
हो, यो एउटा सही प्रश्न हो। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन नभएको अवस्थामा आयोगले कहाँ हस्तक्षेप गर्यो भनेर हामीलाई प्रश्न गर्ने हो भने त्यहाँ हामीले गरेका छैनौँ। यो गर्नेतर्फ सोच र छलफल चलिरहेछ।
त्यो नगरे चाहिँ किन? जागिरै जोगाउनलाई मात्र त होइन होला, किनभने ठुलो जिम्मेवारी छ, किन नगरे त्यो?
होइन, जहाँसम्म जागिरको प्रश्न छ, अब हामी अलिकति अगाडि बढौँ। राष्ट्रिय मानवाधिकार आयोगमा जागिर खानको निमित्त म या हामी गएको जस्तो लाग्दैन। हामी कुनै पनि बेला
तैपनि सजिलो छ नि त काम,
होइन, काम सजिलो छैन।
किनभने देखेको सरकारलाई बुझाइदिने यस्तो यस्तो छ भनिदिने, कार्यान्वयन भए पनि नभए पनि आफ्नो जिम्मेवारी त सकियो तपाईँहरूको।
पहिलो महिनै हामीले आम नेपाली नागरिकलाई यहाँहरूकै माध्यमबाट भनेका थियौँ कि आयोगमा काम गर्ने वातावरण भएन भने हामी अथवा म जानकारी गराउँछु, 3 महिना 6 महिनाको समय दिएर आयोगबाट फिर्ता आउँछु। यो पहिलो वर्ष भनिएको कुरा हो।
हो,
काम गर्ने वातावरण आएन भने हामीले काम गर्न सक्छौँ भनेर बसिरहनु हुँदैन।
फेरि वातावरणको कुरा पनि एउटा वातावरण त आफूले बनाउनु पनि सक्नु पऱ्यो।
म चाहिँ बस्दिनँ। अब जाउँ, अब यसलाई छिनोफानो गरौँ, यसलाई छिनोफानो गरौँ।
ठिक छ, सिनखाना गरौँ।
छिनोफानो के हो भन्दाखेरि मैले स्वीकार्नुपर्छ, हरेक मान्छेका कमजोरी हुन्छन्, हरेक मेरा पनि केही कमजोरी होला, मैले पनि केही गर्न सकिनँ होला। म अहिले आयोग भनेर भन्दिनँ, फेरि त्यहाँ प्रश्न उठ्ला। म आफू भन्छु, मैले पनि गर्न सकिनँ होला, तर हाम्रो बीचमा भएको कुरा के छ भने सरकारलाई हामीले भनिसक्यौँ, दोहोरो तेह्रो पत्र पठाएर महाधिवक्ताज्यूसँग हामीले बोलाएर छलफल गरिसक्यौँ।
मैले तपाईँलाई भन्दा पनि आयोगलाई बढी प्रश्न सोधिरहेको। ए
सरकारले यसतर्फ ध्यान नदिएको भन्ने हामी टुङ्गोमा पुगेको दिन हामी यो हाम्रो हामी छलफल गरिरहेछौँ नि त।
ए त्यो टुङ्गोमा पुग्नु भएको छैन अझ। ए ए
कानुन त हामीलाई जुन अधिकार दिएको छ त्यो हामी प्रयोग गर्छौँ। प्रयोग गर्न सकिएन भने हामीले आयोग छाड्नुपर्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि जारी राख्नेछौँ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकसँग हामी कुरा गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा, यहाँलाई पनि फेरि स्वागत छ।
धन्यवाद।
हामी मानवाधिकारको कुरा गरिरहेका छौँ। तपाईँले अघि नै भन्नुभयो सबैको रोल हुन्छ, सबैले भूमिका खेल्नुपर्छ भनिरहेको छौँ। तर पछिल्लो जस्तो हामीले कम्तीमा पनि 46 सालको जनआन्दोलन भन्यौँ, त्यस पछाडि नेपालमा मानवाधिकारको अवस्था अझै पछिल्लो समयमा हुन त त्यहाँ द्वन्द्वको समयले केही अझै विकराल रूप त बनायो, तैपनि 62-63को यो परिवर्तन पछाडि यतिका दुई दशकभन्दा पनि लामो समय हुँदाखेरि पनि हामी त्यही मुद्दा नेपालमा मानवाधिकारको अवस्था ठिक छैन अथवा त्यही नारा सुन्दर नाराहरूमै रमाइरहनु पर्ने, राजनीतिक दलहरूतिर हेऱ्यो भने उनीहरूले नै कता कता मानवाधिकारको हनन गरेको होइन, जस्तो बन्दको कुरा गर्छौँ हामी, सडक जामको कुरा गर्छौँ, विभिन्न प्रदर्शनहरूमा राजनीतिक दलहरूले महिला बालबालिकालाई प्रयोग गरेकाहरू हामी देखिरहेछौँ। यस्ता विषयहरू थुप्रै छन्। किन यो आयोगले हस्तक्षेपकारी भूमिका खेलेर काम गर्न चाहिँ नसके? गर्नुपर्छ मात्रै किन भनेर कामै गरेर देखाउन चाहिँ किन नसके?
राष्ट्रिय मानवाधिकार आयोगले पछिल्लो समय विविध घटना र विभिन्न विषयमा आफूलाई क्रियाशील उपस्थिति गराएको छ। गर्न नसकेकै भनेर भन्न मिल्दैन होला। जस्तो मधेस आन्दोलनमा या नेपालमा हुने सबै खाले बन्दमा हामीले आफ्नो उपस्थिति देखाएका छौँ, वक्तव्य गरेका छौँ र सरोकारवाला निकायसँग कुरा गरेर यो मानवाधिकारको विरुद्धमा छ, बन्द मानवाधिकारको संस्कृतिभित्र पर्दैन, हामी स्वीकार गर्दैनौँ भनेर हामीले भनेका छौँ।
तर त्यतिले पुगेको छैन। त्यो आयोगको सदस्यको हैसियतले तपाईँले नैतिक रूपमा गरिरहेको छु भनेर जिम्मेवारी लिनुपर्छ, त्यो मलाई थाहा छ।
अब
तपाईँले नगरेकै भयो भने त्यो गरेको छैन त भन्न मिल्दैन। तैपनि सर्वसाधारणले हामीले देखिने गरेर गरेको छैन नि त, गरेको छ र?
प्रश्न छ, हामीले जति गर्नु सक्नु पर्थ्यो त्यो के हो त, कति सक्नु पर्थ्यो? यहाँहरूले जुन कुरा उठाउनुभयो, निरन्तर हामी छलफल गर्छौँ र हामीले कति गर्नुपर्छ, संविधान र कानुनले हामीलाई कति गर्न दिएको अधिकार छ, त्यसको यथेष्ट प्रयोग होइन। सम्पूर्णतामा यो 2 वर्षभरि मैले काम गर्न सकेँ भनेर म भन्दिनँ, तर जति गर्नु पर्थ्यो त्यो गर्न नसकिएको कुरा उठिसकेपछि हामीले कति गर्छौँ, कति गर्नुपर्छ भन्ने सन्दर्भमा निश्चित रूपमा हामी फेरि छलफल गर्छौँ।
त्यो आयोगभित्र पनि उठ्या छ।
यहाँले उठाउनु भएको छ, म आफै भनौँ न त्यो कुरा बोर्डमा या चर्चामा राखौँला। अहिलेको जुन प्रश्न छ, 46 सालपछि नेपालमा मानवाधिकारको अवस्थामा किन सुधार आएन? थोरै जाउँ, 46 सालको संविधानमा, 47 सालको संविधानमा मानवाधिकार आयोगको गठन र मानवाधिकारलाई उच्च प्राथमिकतामा राखियो, होइन। त्यसपछि हामी 10 वर्षे सशस्त्र विद्रोहमा नेपाल पर्यो। त्यसपछि 62 आन्दोलनपछि नेपालले एउटा बाटो फेर्यो। यी बाटा फेर्ने क्रममा पनि यत्रो मानवाधिकारको प्रयास हुँदा संवैधानिक अङ्ग छ, अन्तर्राष्ट्रिय जगत छन्, एनजिओहरू छ, नागरिक समाज छ, दलहरू छन्, यत्रा प्रयास हुँदाखेरिमा पनि अब यसमा धेरै ठुलो खर्च पनि भएको छ।
नभएको केही पनि छैन।
यति हुँदाहुँदै पनि चाहिँ किन मानवाधिकारको स्थितिमा सुधार आएन भनेर हेर्दा फेरि कुरा आउँछ, दुई चारवटा कुराले असर गर्यो। एक, प्रत्येकले आफ्नो अधिकारको कुरा गर्दा कर्तव्यलाई बिर्से।
त्यो प्रत्येक नागरिकले पनि हो, सबैले।
एक, प्रत्येकले, नागरिकले, पार्टीले, मैले, तपाईँले, सबैले। एक। दुई, मानवाधिकारको स्थिति, सूचाङ्क, स्ट्यान्डर्ड के हो त भनेर हेर्दा नभएको होइन, केही भएको छ। फेरि तपाईँले यो कुरा तिम्रो काम हो भन्यो भन्ला। जस्तो नेपालले 22 वटा भन्दा बढी अभिसन्धिहरू, मानवाधिकारको स्थितिको सुधार के हो भन्दा अन्तर्राष्ट्रिय रूपमा हेर्ने के मापदण्ड छ, त्यो मापदण्डमा नेपाल सरकारले 46 पछि 22 वटा हस्ताक्षर गरेको छ।
अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा ए
यही संविधानको कुरा गरौँ, यो संविधानको मौलिक हकमा यथेष्ट व्यवस्था गरेको छ। पछिल्लो चरणमा विस्तृत शान्ति सम्झौताले भनेको दुईटा आयोग, सत्य निरूपण तथा बेपत्ता आयोगहरू बनेका छन्। त्यसले आफ्नो काम पनि गर्यो, 62,000 उजुरी पनि त्यसले ग्रहण गरेका छ। त्यसका नियमावली कानुन केही संशोधन हुनुपर्छ, उसलाई यथेष्ट राज्यले आर्थिक सहयोग दिनुपर्छ, कर्मचारी तथा विज्ञ राख्न पाउनुपर्छ, हामीले बोलिसकेका छौँ। एउटा सकारात्मक पाटो पनि भएको छ। जस्तो नेपाल सरकारको मानवाधिकार सम्बन्धी चाहिँ एक्सन प्लान छ, ह्युमन राइट एक्सन प्लानै भनेर सरकारले 10-12 वर्ष भइसक्यो लागू गरेको। प्रश्न के हो भने ह्युमन राइट्स एक्सन प्लान पनि लागू गरेको छ, दुईटा आयोग पनि आए, संविधानमा पनि व्यवस्था छ, तर प्रयोग हुन सकेन। दोस्रो, अनुगमन हुन सकेन। आयोगले गर्नुपर्ने अनुगमन जुन ह्युमन राइट्स एक्सन प्लानमा हो त्यो हामीले कति गर्यौँ, आयोगले के गरिरहेछ भन्ने सन्दर्भमा यहाँहरूले कति अनुगमन गर्नुभएको छ, होइन? अथवा इन्टरेक्सन भइरहेछ पत्रकारसँग, नागरिकसँग, एनजिओसँग या सरकारसँग। मेरो आशय के हो भने मानवाधिकार भन्ने विषय यस्तो रहेछ, अहिले अनुभूति भयो यो 30-32 वर्ष काम गर्दा, यो सबैले मिलेर गर्ने काम रहेछ। सबैको सामूहिक प्रयासबाट मानवाधिकारको अवस्थामा सुधार आउँछ। जस्तो नेपाली जनताको आर्थिक अवस्था नसुध्रेसम्म अन्तर्राष्ट्रिय जगत, युएनडिपी लगायतका अन्तर्राष्ट्रिय जगत नेपालमा बसेका छन्, उनीहरूको 99% काम हो नेपालको विकासमा सहयोग गर्नु। नेपाली जनता 20-25 लाख विदेश अरबमा पुगेका छन् भन्ने हामी आँकडा दिन्छौँ। हेर्नुहोस्, प्रत्येक दिन गइरहेछन्, रोजगारी निर्माण हुन सकेका छैन। कृषिमा हामी अत्यन्त कमजोर भइरहेछौँ, अत्यन्त। नेपालले है।
ती भनेको गैर सरकारी सङ्घ संस्थाहरूले पनि जसरी सहयोग गर्नुपर्थ्यो गरेका छैन।
त्यसैले मेरो भनाइ के भन्दाखेरि आर्थिक स्तर नसुधारी, चेतनाको स्तरमा वृद्धि नलाई, स्वस्थ नभई, शिक्षा प्राप्त नगरी टक्कसँग ढुक्कसँग राज्यको एउटा नीति बन्नुपर्छ। म तपाईँकै माध्यमबाट सबै दललाई, सबै नागरिकलाई म आफूलाई अपिल गर्छु, सबैको नेपालमा दुईटा एजेन्डा कमन होस्, साझा होस्। बाँकी हरेक दलको हरेक व्यक्तिको आफ्नो धारणा हुन्छ। एक, मानव अधिकारको एजेन्डा सबैको लागि साझा बनोस्, के के बन्ने बनाऊ, आयोग यसको लागि तयार छ, यति विषय मानव अधिकार हो। दुई, विकासको एजेन्डा सबैको लागि साझा बनोस्। ए भन्ने सरकारले लिएको नीति, बी सी डी जति सरकार आए पनि विकासको नीति बन्नुपर्छ।
त्यो राष्ट्रिय नीति हो, त्यो परिवर्तन नहोस्।
अहिलेको नेपालमा यो दुई चिज चाहिन्छ,
हामी अन्त्यतिर छौँ। जस्तो समष्टिगत रूपमा अब आयोगले गरेका काम तपाईँले गरिरहेको छु भनेर हेर्दाखेरि आयोगलाई, मानवाधिकार आयोगलाई गिज्याइरहेको जस्तो देखिने एउटा घटना, जो हामी नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीको कुरा गर्छौँ, द्वन्द्वकालीन घटनासँग पनि यो विषय जोडिएको होला। तैपनि मानवाधिकार आयोगको तर्फबाट तपाईँले हेर्दाखेरि जस्तो अनसन बस्दै गर्दाखेरि होइन, नन्दप्रसादको निधन भएको झन्डै 2 वर्ष हुन लाग्दाखेरि पनि उहाँको अन्तिम संस्कार अहिलेसम्म नहुनु, गङ्गामाया अझै पनि हत्यारालाई कारवाही हुनुपर्छ भनेर अस्पतालमै त्यसरी बसिरहनु, यस्ता विषयहरूलाई मानवाधिकार आयोगले हेर्न मिल्छ कि मिल्दैन?
मिल्दैन भन्ने प्रश्नै आउँदैन।
हेरिरहनु भएकै छैन। त्यस कारणले
हो, हामीले यसलाई सुरुमा अत्यन्त नजिकबाट हेऱ्यौँ, हामी यसमा आबद्ध पनि भयौँ, होइन? पछिल्लो पटक चाहिँ तत्कालीन मान्य मन्त्री नरहरि आचार्यज्यूको क्रियाशीलतामा 5 बुँदे सहमति पनि भएको हो। सहमतिपछि एउटा वातावरण बन्ने अवस्था आएको थियो, फेरि बन्न सकेन। अहिले यो सबै विषय चाहिँ अदालतमा, मान्य अदालत, जिल्ला अदालत चितवनमा पुगिरहेछ। जिल्ला अदालतबाट केही दृष्टिकोणहरू, केही भर्डिक्ट निर्णयहरू आउला, चाँडै नै आउला। अदालतप्रति हाम्रो सम्मान छ। यतातर्फ जाउँ, गङ्गामाया वीर अस्पतालमा हुनुहुन्छ। सबैले उहाँको निमित्त चासो देखाइरहेको हो। हामीले पनि तदनुसारको उहाँसँग भेटघाट, उहाँका बारेमा अनुगमन गरिरहेका हो। तर तपाईँले भन्नुभयो जस्तै के हुनुपर्छ त क्रियाशील हस्तक्षेप राष्ट्रिय मानवाधिकार आयोगबाट? आउँ छलफल गरौँ, आयोगले गर्नुपर्छ।
हामी एकदम अन्त्यमा छौँ। अब आयोगभित्रै पनि के अप्ठ्यारा छन्? जस्तै तपाईँहरूले भनिरहनु भएको छ नि, पछिल्लो 25 वर्ष हेर्दाखेरि पनि, पछिल्लो परिवर्तनपछि हेर्दाखेरि पनि, अथवा पछिल्लो पटक तपाईँहरू आयोगमा जानुभएपछि हेर्दाखेरि पनि जति काम गर्नु पर्थ्यो त्यति गर्न सकिएन भन्ने खालको विश्लेषण तपाईँबाट पनि आयो। आम मान्छेले हामीले हेर्दाखेरि पनि आयोगले जस्तो भूमिका खेल्नुपर्थ्यो त्यस्तो चाहिँ खेलेको छैन है भनेर भनिरहँदाखेरि यसरी भूमिका खेल्न नसक्नुको पछाडि, काम गर्न सक्ने जति काम गर्न नसक्नुको पछाडि समस्या केही छन्?
मेरो आफ्नो चाहिँ अनुभव के छ भने म आफ्नो भन्न सक्छु, मैले पहिलो आयोगमा बस्दा 13-14 महिनामा जति काम गर्न सकेँ, यो आयोगमा 6 वर्षमा पनि सक्दिनँ कि जस्तो भान भइरहेछ।
ए, के कारणले रहेछ त्यो चाहिँ?
दुई, मानवाधिकार सङ्गठनमा झन्डै 28-30 वर्ष काम गर्दा प्रत्येक महिना जति काम गरिन्थ्यो त्यति यहाँ वर्ष पनि गर्न सकिन्छ कि जस्तो फिल भइरहेछ।
ए,
एक, अहिले हाम्रो भवन पुरा भत्किया छ, भौतिक अवस्थामा हामी टहरोमा गएका छौँ। भवनले घरले मात्रै काम गर्न दिने होइन, व्यक्तिले काम गर्ने हो। यो कुरा म जान्दछु, इच्छा शक्तिले काम गर्ने हो।
इच्छा शक्ति चाहिँ कस्तो रहेछ? तपाईँका साथीहरूसँग कस्तो पाउनु भएको छ
त्यसकारण मलाई चाहिँ अहिले के लागेको छ भने सरकारले आयोगलाई दिनुपर्ने जस्तो हाम्रो मूल काम अहिलेलाई भनेको अनुसन्धान र अनुगमनलाई अगाडि बढाउने हो, घर घरमा मानवाधिकारलाई पुर्याउने हो। हामीसँग अहिले पनि साधन स्रोतको अभाव छ। किन काम भइरहेको छैन भन्दा म जम्मा 5वटा जति कुरा देख्छु अहिले। साधन स्रोतको अभाव, सरकारले ती साधन स्रोत उपलब्ध गराउनु पर्यो।
छोटकरीमा?
दोस्रो, हामीलाई चाहिँ एउटा इन्स्ट्रुमेन्ट हुन्छ नि, वैज्ञानिक साधनहरू, त्यसको पनि अभाव। तेस्रो चाहिँ यो भूकम्प हुनु, विभिन्न घटनाहरू नेपालमा घटिरहनु, होइन, धेरै बन्द भइरहनु, त्यतै हामी अनुगमनमा समय बिताउनु पर्नु। तेस्रो। चौथो जो महत्त्वपूर्ण थियो, अहिले केही हामीले पूर्ति गरेका छौँ, कर्मचारीहरू जो आयोगमा थिएन, माने थिएन भन्नाले स्थायी थिएनन्, स्थायी कर्मचारीहरू भएका छन्। अझ पनि झन्डै हामीले 70-80वटा कर्मचारी राख्न बाँकी छ, थप पनि ल्याउला, त्यसको अभाव।
ए,
चौथो भनेको मानव अधिकारमा काम गर्ने मान्छेको हृदय, विचार, आचरण सबै मानव अधिकार उन्मुख हुनुपर्छ। त्यस्तो आचरण, विचार र हृदय हामीले बनायौँ भने आयोगले काम गर्न सक्छ।
भनेपछि त्यस्तो हृदय पनि सबैमा छैन, इच्छा शक्ति पनि छैन, कर्मचारी पनि छैनन्, भवन पनि छैन।
अनि आयोगले काम गर्न सक्छ, इच्छा शक्ति त स्वाभाविक हो। कर्मचारी हामीसँग भयो, अघि भने कर्मचारी भयो, ठाउँको अभाव छ। हामी चाहिँ यो अलिकति हुन्छ नि घिटघिट घिटघिट बिग्रिएको बस चला जस्तो घिटघिट घिटघिट गरी एकछिन अगाडि बढ्यो, फेरि केही साधन अभाव हुन्छ, फेरि अगाडि बढ्यो, फेरि साधन अभाव हुन्छ।
फेरि रोक्यो, फेरि मर्मत गर्यो।
त्यो रूपमा चाहिँ अगाडि बढेको हो कि भन्ने भनाइ केही साथीहरूले हिजो अस्ति पनि भेट्दाखेरि ती आएर भन्नुभयो, किन यथेष्ट रूपमा काम गर्न सक्नु भएको छैन, यो प्रश्न उठेको छ। हाम्रा जे समस्या छन् त्यो हामीले समाधान गर्नुपर्छ, हामी गर्छौँ। यहाँहरूको सद्भाव सहयोग, सबै नागरिकको सहयोग भएमा राष्ट्रिय मानवाधिकार आयोग खडा भएकोदेखि
यो अभाव र अप्ठ्याराहरूकै बिचमा पनि काम गर्न सक्नुहुन्छ भन्ने त्यो आत्मबल चाहिँ अझै पनि छ।
हामी गर्छौँ। आत्मबल छ। हाम्रो अध्यक्षले पहिलो दिन भन्नुभएको छ, यो राष्ट्रिय मानवाधिकार आयोग, माननीय अनुपराज शर्माले यो राष्ट्रिय मानवाधिकार आयोग देखिने हुनेछ, सुनिने हुनेछ। तदनुरूप हामीसँग इच्छा शक्ति छ, हामी काम गर्छौँ, काम गर्न सक्छौँ। दुनियाँको कुनै विषयसँग हामीलाई डर छैन।
हस्, तपाईँहरूले त्यसरी नै गर्नुभएको, देखिने गरेर गर्नुभएको काम देखियोस्, मानवाधिकारको क्षेत्रमा सुधार ल्याउन सक्नुहोस्। यहाँसम्म आइदिनु भयो यो महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि, न्युज 24लाई पनि विचार राख्ने अवसर दिनुभयो।
हस्, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै।
Thank you.
हामी निरन्तर न्युजमा छौँ। नमस्ते।